सानैमा आमा गुमाएर बाबाको साथमा हुर्किँदै आएकी गुराँस नानी,
भौतिक शरीर चाहिँ यहाँ छैन हैन, जहाँ हुनुहुन्छ उहाँले मलाई आशीर्वाद दिइराख्नु भएको छ। तर मम्मीले चाहिँ कहिले केही पर्छ है भनेर चाहिँ मम्मीले चाहिँ हैन आफूसँग नभए पनि ऋण काटेर पठाउनुहुन्थ्यो क्या पैसा। यो चाहिँ याद आउँछ।
जो अरूलाई हँसाउँदै आइन्, ट्रोल पनि बन्दै आइन्।
रिप श्रद्धाञ्जली हैन धेरैले लेख्नुहुन्थ्यो। अनि त्यसपछि अब पागल, यो दुईवटा वर्ड्सहरू धेरै लेख्नुहुन्थ्यो।
सोलुखुम्बुको खासपातमा जन्मिएकी गुराँस नानीको नाम ग्रीष्मा राई हो। सामान्य परिवारमा जन्मिएकी उनी बुबासँग खेतीपाती गर्दै हुर्किन्।
बाबाले नै किनिदिनुहुन्थ्यो क्या, रबरदेखि लिएर सबै बाबाले नै। नराम्रो दिन चाहिँ पहिला भोग्नै पर्छ मान्छेले, किनकि गरिबीको सामना नगरिकन हैन धनी भइँदैन।
कलाकार बन्ने सपना उनका लागि ठूलो सपना थियो। त्यहीमाथि आमा नहुँदाको पीडा उनलाई थियो। एक दिन भ्लगर सिसन बानिया र कलाकार दुर्गेश थापा एकाएक उनको जीवनमा भगवान बनेर यसरी जोडिन्छन्।
तर मलाई नै रोज्नु दुर्गेश दाइले, गुराँस तिमी चाहिँ मैले किन रोजेको भन्दाखेरि तिमी अरूभन्दा अलग थियो तर गलत थिएनौ। उहाँ र मेरो चाहिँ केमिस्ट्री पुरा चलिरहेको त्यो कमेडी टाइपको केमिस्ट्री थियो हैन। त्यसरी कमेडी गरिराख्दाखेरि चाहिँ उहाँले एक दिन त्यसरी म्यासेज गर्नु हुँदाखेरि चाहिँ अब मलाई यो सिसन सरले प्र्याङ्क गर्दै हुनुहुन्छ जस्तो लाग्यो। अनि
कसैले नागिन भने त कसैले उनलाई मात्र हाँसोको पात्र बनाए। उनलाई रिप लेख्नसम्म भ्याए। उनलाई मजाकमा उडाइरहे, फेसबुक टिकटकमा ट्रोल बनाइरहे।
चित्र राम्रो होइन, ड्रेसअप राम्रो होइन, हाम्रो चाहिँ मानिसहरूको चाहिँ चरित्र राम्रो हुनुपर्छ हैन। मान्छेले जेसुकै भनोस्, तिमीले गुराँस काम चाहिँ तिमीले जे गरिरहेछौ, अरूलाई हँसाइरहेछौ, तिमीले राम्रो काम गरिरहेछौ, तिमीले नछोड है।
सानोमा टिभीमा नायिका रेखा थापालाई हेर्दा उनलाई पनि त्यस्तै टिभीमा देखिएर काम गर्ने रहर जागेको थियो। पछि टिकटक बनाउन थालिन्, अभिनय गर्न थालिन् अनि उनले हजारौं फलोवर्स बटुल्न सके। अनि उनको सुरु हुन थाल्यो अभिनयको यात्रा।
मैले आफ्नो लागि जिउनुपर्छ, आफ्नो लागि केही गर्नुपर्छ हैन। जिन्दगीको यो मोडमा छु। बाबालाई हैन ऋण तिर्नका लागि, पहिला ऋण थियो, तिर्नका लागि पनि मैले साथ दिएको छु।
सानैदेखि दुःख कष्ट भोग्दै आज यहाँसम्म आएकी गुराँस नानी अहिलेका चर्चित कार्यक्रमहरू पोडकास्टमा उनले दिएको अन्तर्वार्ता निकै भाइरल पनि बनिरहेका छन्।
मनपर्ने भनेको मलाई शान्त वातावरण एकदमै राम्रो लाग्छ हैन। अनि अरू त अब त्यही हो, मलाई सुत्न धेरै मनपर्छ।
कति सुत्नुहुन्छ
अब म 8 बजीसम्म सुत्छु हो,
बिहानको? कति बजे सुतेर साँझको?
कहिलेकाहीँ 12 बज्छ।
अनि सबैभन्दा बढी तपाईँले मोबाइलमा हेर्ने चिजहरू के हो? तपाईँको फिल्डसँग रिलेटेड छ कि के छ?
मैले हेर्ने चिज भनेको त्यही महादेवको ज्ञान सुन्छु त्यति।
भनेपछि महादेवको भक्त हुनुहुन्छ
म त एकदम ठुलो भक्त।
हो? कतिको पूजापाठहरू गर्नुहुन्छ?
पूजापाठ म त्यति गर्दिनँ, किनकि सधैँ पूजापाठ गर्नका लागि छोरी मान्छे कहिलेकाहीँ अशुद्ध पनि हामी हुन्छौँ हैन, सधैँ गर्दिनँ मैले। तर पनि म चाहिँ कामलाई नै पूजा मान्छु, काम नै पूजा हो मेरो। राम्रो कर्म गर्नुपर्छ हैन। पूजा अब त्यो अपराध गरेर चाहिँ हैन, अधर्मको कार्य गरेर चाहिँ हामी अब बजार के अरे मन्दिरमा गएर घन्टी बजाउने हैन, लट्टु चढाएर फेरि त्यहाँ पनि एउटा भिखारी जस्तो मलाई यो देऊ है भगवान्, मलाई त्यो देऊ है भगवान्, कतिको त्यो नेचर छ क्या। म चाहिँ किनकि काम राम्रो गर्नुपर्छ हैन, कर्मको फल पाउने हो मान्छेले हैन।
काम नै पूजा हो। हजुरलाई रेडी हुन सजिन कति समय लाग्छ?
मलाई आधा घन्टा जस्तो लाग्छ,
टन्नै हो यो समय?
टन्नै हो नि, अब सबै मिलाउनु पर्यो हैन।
ओके। अहिले त एकदमै हजुरको लुक धेरै फरक देख्छौँ, कपाल पनि अब यो रातो भनौँ कि के कलर बनाउनु भएको छ, यो सुटिङले माग्या हो कि मनले माग्या हो?
मैले योभन्दा पनि अझ धेरै रातो बनाएको थिएँ, रेड, पुरै रेड बनाएको थिएँ हैन। मैले 3-4 घन्टा लगाएर घाँटी बाँच्ला जस्तो भएर मैले त्यो कपाल बनाएँ।
अन्तिममा प्रतिक्रिया के आयो, हाम्रोतिर पनि मकै कोर्ने पुतला चाहिएको थियो होइन, हाम्रोतिर पनि पठाइदिनु भन्ने चाहिँ प्रतिक्रियाहरू आएको थियो। अनि फेरि म चाहिँ कलरहरू चाहिँ चेन्ज गरिरहेको छु होइन। गुराँस भनेको अरूभन्दा डिफ्रेन्ट व्यक्ति हुन्।
गुराँस नानीले आफूले आफैलाई चाहिँ मेरो यो बानी सुधार्नुपर्छ भनेर सुधार्नु पर्यो भने चाहिँ कुन बानी सुधार्ने, आफ्नो एउटा बानी?
सुधार्नु पर्ने त जिन्दगीमा धेरै हुन्छ, धेरै कुराहरू छ होइन, परिवर्तन पनि गर्दै जानुपर्छ। सुधार्नै पर्ने भनेको चाहिँ अलिक धेरै सुधाइ हुन्छ, त्यो चाहिँ सुधार्नुपर्छ। मैले
त्यो चाहिँ छोड्नुपर्ने बेला भएको छ है। सबैभन्दा मनपर्ने खाना चाहिँ के होला हजुरलाई?
खाना मलाई एकदम नर्मल होइन, नेपाली दाल भात सब्जी अचार यही हो, किनकि म त अब मासुहरू केही खाँदिनँ अहिले।
ए हजुर चाहिँ मासु खानुहुन्न है? यो कहिलेदेखि छोड्नु भएको, के कारणले छोड्नु भएको नि मासुप्रति तपाईँको रुचि चाहिँ किन गएन?
3 वर्ष भइसक्यो मैले छोडेको, किनकि अब कुनै पनि जीवको प्राण पनि हाम्रै जस्तो हो नि, उसलाई मर्न मन छैन होइन, तर हामीले मारेर उसलाई मर्न मन नभई नभई मारेर खान्छौँ होइन, ऊ डराइरहेको हुन्छ होइन।
ए
त्यसपछि अब हामीले अब डराइरहेको त्यो भोजन चाहिँ होइन, त्यो मासु हामीले चाहिँ ग्रहण गरिसकेपछि हामीलाई पनि डर त्रास त्यस्तै हुन्छ क्या। अनि किनकि म एकदमै पशु प्राणीहरूलाई पनि माया गर्छु, त्यही भएर होइन, जस्तो मैले आज कसैको मासु खाएर रमाइरहेको छु भने भोलि मलाई पनि कुनै एक्सिडेन्टमा, कुनै प्लेन क्र्यासमा, कुनै ठाउँमा यसरी नै मलाई पनि होइन, मैले जसरी मासु भुटिरहेको हुन्छु त्यसरी नै मलाई पनि होइन एक्सिडेन्टतिर काहीँ अब त्यहीभित्र चाहिँ भोटिदिन्छ भनेर मैले छोडेको।
मासु नखानेलाई पनि आज त्यति नखाउ नखाउ गराइदिनु भयो। जीवनमा सबैभन्दा खुसी भएको एउटा क्षणलाई सम्झिँदा तपाईँको जन्मदेखि याद भएदेखि जन्मिसकेपछि जब आफ्ना कुराहरू याद हुन्छन् र आजको यो आज 2083 साल हो, यो असार महिनाको 4 गतेसम्मको दिनलाई सम्झिँदा सबैभन्दा खुसी भएको एउटा क्षण चाहिँ के हो?
सबैभन्दा खुसी भएको क्षण भनेको सायद मेरो जिन्दगीमा पहिलोपटक चाहिँ सिसन सर र दुर्गेश दाईलाई भेट्दा खुसी भएको थिएँ।
अस्ति त हजुरले सिसन सर कहाँ हुनुहुन्छ भन्दा सिसन सर मिसनमा हुनुहुन्छ भन्नुभएको थियो नि, यो प्रसङ्ग चाहिँ यो मिसन भनेको चाहिँ के मिसन हो?
अनि मैले ठिकै त भनेको हो नि, उहाँ जहिले होइन अब रविन्द्र ढाँटलाई जहिले कहिले अब इन्डिया लिएर जानुहुन्छ, कहिले कता कुन देश पुग्नुहुन्छ होइन, त्यो पनि हो।
जस्तो कस्तो मिसनमा हुनुहुन्छ?
अनि अर्को कुरा भनेको चाहिँ उहाँ जहिले पनि अब बिजनेसम्यान हो सिसन सर भनेको होइन, जहिले पनि आफ्नो काममा व्यस्त, उहाँ एकछिन त्यतिकै नबस्ने व्यक्ति हो क्या।
तपाईँलाई पर्सनलीमा कतिको मनपर्छ, कतिको मनपर्ने व्यक्ति हो तपाईँले?
हजुर,
सिसन बानियाको सबैभन्दा यहाँलाई मनपर्ने कुराहरू, जस्तो सुरुमा त हजुरलाई त एउटा केमिस्ट्री एकदम रुचाइएको कुरा हो, जोडी बन्नुपर्छ जोडी बन्नुपर्छ भनेर नि धेरै कुरा आएको हो होइन? तपाईँलाई मनपर्ने सिसन बानिया सरको एक दुईवटा कुराहरू चाहिँ के के हो?
उहाँ एकदमै मनको सफा व्यक्ति हो होइन, अनि उहाँ एकदमै अरूलाई पनि हेल्प गर्छु, सहयोग गर्छु सक्ने भन्ने खालको व्यक्ति हो। अनि कहिले पनि आफू ठुलो नभन्ने क्या। अहिले त यहाँ त मलाई सायद सिसन सरले जतिको सहयोग चाहिँ अरूले दिनुभएको भए त, कोही व्यक्तिले दिनुभएको भए त मैले गर्दा भएको हो भनेर भन्नुहुन्छ क्या। सिसन सरलाई कहिले पनि त्यस्तो खालको उहाँले प्रतिक्रियाहरू जनाउनु भएको छैन। अझ मलाई धन्यवाद दिनुहुन्छ क्या, तपाईँ अब आइदिनु भयो, हामीसँग काम गरिदिनु भयो, तपाईँलाई धेरै धन्यवाद भनेर उहाँले भन्नुहुन्छ।
अहिले पनि एकदमै किप इन टचमै हुनुहुन्छ, निरन्तर रूपमा संवाद भइरहन्छ।
होइन, टाइम टाइममा अब सधैँ अब केही काम हुनु पर्यो बोल्नलाई पनि होइन, म अब फेरि त्यो कोही पनि व्यक्तिहरूसँग बिना काममा बोलिराख्दिनँ पनि, मलाई झ्याउ लाग्छ त्यो कलतिर के केमा म्यासेजतिर बोलिराख्न झ्याउ लाग्छ क्या।
सोसल मिडियामा अत्याधिक रूपमा सोधिने तपाईँको म्यासेज रिक्वेस्टमा आउने कुराहरू के के हुन्?
अब आजभोलि त अस्ति मैले एउटा भिडियो बनाइदिएको थिएँ क्या, ब्लाइन्ड डेटमा चाहिँ अब नागी अरू नर्मल केटीहरू त आउन मिल्छ होइन, अनि अब म नागिन चाहिँ आउन मिल्छ कि मिल्दैन भनेर हाम्रो रोशन सरलाई चाहिँ मैले एउटा भिडियोको क्लिपमा चाहिँ मैले उहाँलाई स्टेज हानेको थिएँ। अनि मिल्छ भनेर चाहिँ धेरैले भने, अब जानु भनेर त्यही कुराहरू चाहिँ होइन जाँदा हुन्छ, अथवा चाहिँ रोशन सरले पनि उहाँले पनि तपाईँ आउनुभयो भने चाहिँ म नागराजा ठिक पारेर राख्छु भन्ने रिप्लाई पनि दिनुभएछ होइन। यही हो ब्लाइन्ड डेटमा जानुहुन्छ तपाईँ भनेर सोधिराख्नुहुन्छ क्या।
अरू प्रेम प्रस्तावहरू तपाईँलाई माया गर्नेहरूको, तपाईँलाई तपाईँको फ्यानहरूको एकदमै त्यो क्रेजी टाइपमा चाहिँ कस्तो कस्तो खालको म्यासेजले अलिक बढी तपाईँलाई चाहिँ एकदमै हेर्दा नि रमाइलो पनि लाग्ने, इन्ट्रेस्टिङ पनि लाग्ने अनि इरिटेट पनि लाग्ने गराइरहेछ?
यो कुरा भनेको चाहिँ के छ भन्दाखेरि होइन, अब जस्तै तपाईँले अब यो व्यक्तिको इन्टरभ्यू लिन्छु होइन भनेर सोच्नुहुन्छ, तपाईँले यो चाहिँ व्यक्ति ठिक सही छ भनेर सोच्नुहुन्छ होइन, अनि लिनुहुन्छ इन्टरभ्यू पनि। अब यस सन्दर्भमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यो मैले फर इक्जाम्पल दिँदैछु। अब आफूले चाहना के छ होइन, आफ्नो चाहना के हो त्यतातिर हामी ध्यान दिन्छौँ। किनकि म कुनै व्यक्तिप्रति इन्ट्रेस्ट नै मलाई लाग्दैन होइन। अब मैले कसको म्यासेज आउँछ, कसले के लेख्छ त्यो हेरिराख्दिनँ। म आजभोलि कामको बाहेक चाहिँ केही पनि हेर्दिनँ, किनकि आज चाहिँ म यो ठाउँमा आइपुगेर मेरो जिन्दगीको यस्तो मोडमा छु कि मैले पहिला अरूलाई हँसाएँ होइन, अरूको लागि खुसी हेरेँ, कमाएँ, घर परिवारलाई आफन्तहरूलाई दिएँ होइन। अब चाहिँ मैले आफ्नो लागि जिउनुपर्छ, आफ्नो लागि केही गर्नुपर्छ होइन, जिन्दगीको यो मोडमा छु।
अब आफ्नो लागि घरको लागि केही गर्नुपर्छ भनिरहँदा चाहिँ अत्याधिक सबैको चाहिँ सपना के हुन्छ, गाडी चढ्ने, काठमाडौँमा आइसकेपछि घर बनाउने, यो सपना कतिको देख्नु भएको छ, कतिको नजिक हुनुहुन्छ, पुरा हुने नहुनेमा कतिको विश्वस्त हुनुहुन्छ?
यो भनेको अब मेरो भाग्यमा जे छ त्यही भगवान्ले दिने हो होइन। मेरो अब म त किनकि झोपडी नै भए पनि झोपडी नै भगवान्ले एउटा राति एक निन्द्रा सुत्ने त हो नि, एक रात सुत्ने त हो नि होइन। मलाई त झोपडी भगवान्ले दिनुभयो भने पनि म त्यसमा खुसी छु क्या। मलाई कुनै महल चाहिँदैन अब, किनकि म गाडी घर सबै भइदिए हुन्थ्यो जस्तो, भइदिएको भए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्दैन होइन। मलाई त म भगवान्सँग पनि के प्रार्थना गर्छु, जिन्दगीभर मलाई गरिब बनाइराख्नु ताकि मैले जीवनभरि काम गर्न सकु र काम गर्ने मौका मिलोस् क्या। यदि अब मलाई लग्जरी जिन्दगी भगवान्ले के अरे पठाइदिनु भयो, लग्जरी जिन्दगी लो तिमीले जिउनुपर्छ भनेर भगवान्ले दिनुभयो भने होइन, मेरो जिन्दगी जिन्दगी नै होइन, त्यो मैले केही फिल गर्नै पाउँदिनँ। त्यही भएर चाहिँ मलाई अब भगवान्ले जसरी चलाइदिनुहुन्छ मेरो जीवनलाई म त्यसरी अगाडि बढ्ने मान्छे हो। मलाई केही पनि अब घर गाडी त्यो केही पनि इच्छा छैन।
जीवन एउटा एक्टर हो, गड भनेको डिरेक्टर हो। मैले एउटा कहाँ एउटा सुनिरहेको पनि थियो, तर आज तपाईँको जीवन, तपाईँको यो कुरा सुन्दा साँच्चीकै हो जस्तो मलाई लाग्यो। किन भगवान्ले नै हामीलाई चाहिँ डिरेक्सन गरिरहनु भएको छ, डिरेक्सन देखाइरहनु भएको छ होइन। भगवान्को सबै यहाँले जे दिनुहुन्छ स्वीकार्य छ। अब अन्तिममा छौँ। आज तपाईँको जीवन कथासँग जोडिएका कुरासँगै अलिकति अन्तिममा रमाइलो प्रसङ्गलाई पनि हामी जोड्यौँ। यो भनिरहँदा अघि मैले सबैभन्दा खुसीको क्षणलाई सोधेँ, नबिर्सने क्षण चाहिँ के छ एउटा जीवनमा? अलिकति दुःख पनि हुनसक्छ या यो चाहिँ मैले भुल्दिनँ इभेन्टहरू पनि हुनसक्छ, मैले दुःख मात्र सोधिनँ, इभेन्टहरू पनि हुनसक्छ। एकदमै आफूलाई चाहिँ खत्रै लागेको अथवा एकदम दुःख लागेको एउटा इभेन्ट्स के छ, त्यो पल चाहिँ के होला?
अब म त यस्तो व्यक्ति हो होइन, जस्तो सुकै सिचुएसनसँग पनि लड्न सक्छु म। त्यही भएर छैन यस्तो खालको पलहरू। अब म किनकि काम गर्न थालेपछि अब त्यो दिमागमा पनि आउँदैन खासमा होइन। जे आउँछ म होइन, सङ्कट आयो भने सङ्कटको पनि सामना गर्छु, खुसी आयो भने खुसीमा पनि म मातिन्न क्या होइन। त्यही भएर चाहिँ यस्तो खालको केही छैन मेरो।
अघि यहाँले ब्लाइन्डेडको कुरा गर्दा चाहिँ जस्तो यो नागिन भन्ने वर्ड निकाल्नु भयो नि, अहिले पनि आफूलाई त्यसरी प्रेजेन्ट गर्न मन लाग्ने अथवा त्यति बेला चाहिँ यहाँले कसरी आफूलाई प्रेजेन्ट त्यो गर्नुभयो र अडियन्सहरूलाई चाहिँ तपाईँलाई त्यो नाम राखिदिनु भयो, भन्नुभयो, किन होला?
अब त्यो भनेको एउटा रमाइलो लाइफ बसिरहेको थिएँ म टिकटक लाइफमा होइन, कमेडी गरिरहेको थिएँ। त्यतिखेर एक दुईवटा नेगेटिभ वर्ड्सहरू दर्शाइदिनु भयो। अनि त्यतिखेर अब मेरे दुश्मनको नै छोडिङ्गी, जहाँ जहाँ भेट्छु त्यही डस्दुङ्गी होइन। त्यहाँ मैले कमेडी गरेर आएको थिएँ, तर कोही व्यक्तिले स्क्रिनसट गरेर चाहिँ अपलोड गरिदिनु भएछ, त्यो गीत चाहिँ भाइरल भयो।
ए भनेपछि गीत गाएर राख्नु भएको थियो
हो, मैले आफैले राखेको होइन, जे होस् लाइफमा मजाक गरेर राखेको चाहिँ अरूले स्क्रिनसटहरू लिएर अपलोड गरिदिनु भएको क्या।
लाइभमा? एक्स्ट्रा ट्यालेन्ट के हो आफूभित्रको? एउटा त्यो भोइस त भइहाल्यो होइन, यहाँले गीत पनि गाउनुहुन्छ है?
गीत त अब त्यस्तो राम्रो गाउँदिनँ खासमा, मजाक अब अरूलाई खुसी बनाउनका लागि गाउने हो मैले।
अब रेडियोतिर पनि रुचि भए जस्तो देख्छौँ, होस्टिङ गरिरहनुहुन्छ, रेडियो प्रोग्राम चलाएको पनि मैले टिकटकमा देखिरहन्थेँ, त्यतातिर पनि मन हो?
मनभन्दा पनि मैले प्रमोसन गरिदिन्छु क्या होइन। म संसारमा आएर अलिकति कोही व्यक्तिले एक दुईजना केही व्यक्तिहरूले मलाई चिन्दाखेरि होइन, कोही व्यक्तिको भलाइ अथवा चाहिँ होइन कुनै पनि अब रेडियो स्टेसन भयो होइन, त्यहाँको पनि प्रमोसन भयो भने राम्रो हुन्छ। किनकि म यहाँ धरतीमा चाहिँ कसैको नराम्रो गर्नका लागि जन्मेको होइन, म मानव हो। 84 लाखमा चाहिँ मैले मानव जीवन प्राप्त गरेको छु होइन, कसैको लागि राम्रो गरिदिनुपर्छ भन्ने उद्देश्यले मैले गरिरहेको हुन्छु। खासै मलाई त्यो सबैतिर, किनकि म गीत पनि गाउँछु, अब त्यो ट्यालेन्ट सोहरू पनि गरिरहेको हुन्छु। खासमा मेरो सबैतिर चाहिँ त्यो लक्ष्य भएर होइन, मैले चाहिँ अब कसैको लागि, किनकि कसैले अब हिमाल एफएमको मैले धेरै अब त्यसरी चाहिँ अब ट्यालेन्ट सोहरू गरेँ होइन, त्यो भनेको चाहिँ हिमाल एफएम कसैले सुनेका छैनन् भने सुनिदियोस् भन्ने उद्देश्यले मैले गरिरहेको हुन्छु। तर म त्यो व्यक्तिहरूबाट अब जो कोही आधिकारिक व्यक्तिहरूबाट केही अपेक्षाको कसैले केही देलान् भन्ने अपेक्षाले होइन, मैले गर्न सक्ने कार्य भनेको चाहिँ गर्छु क्या, अरूको लागि पनि राम्रो भलाइ होस् भन्ने चाहनाले मैले गरिरहेको हुन्छु।
हस्, यहाँको यो महत्त्वपूर्ण समय, पछिल्लो समय आफ्नो नाम जसरी फुलिरहनु भएको साङ्गीतिक क्षेत्र, यो म्युजिक क्षेत्र अथवा एज एक्टर भएर लागिरहनु भएको छ, यो व्यस्तताका बावजुद पनि आज यहाँले एकदम आफ्नो अमूल्य समय हामीलाई दिनुभयो। अन्तिममा एकदमै अब यहाँलाई सहज हुन्छ भने कुनै यहाँलाई डायलग या कुनै तपाईँको फेमस आफूलाई बनाएका कुराहरूलाई एउटा कुरालाई सम्झिँदा चाहिँ एउटा कुनै दर्शक या यो सुनिरहनु भएको, हेरिरहनु भएकोलाई केही छ?
अन्तिममा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि एउटा श्लोक सुनाउन चाहन्छु भगवद् गीताको है। यो श्लोक चाहिँ म सुनाउन चाहन्छु।
प्लिज,
यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानं धर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। धन्यवाद। जय श्री राधे।
के भनेको यसलाई चाहिँ थोरै समराइज गर्नु न।
यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, जब जब चाहिँ हाम्रो पृथ्वीमा पाप बढ्छ हैन, जब जब अधर्म बढ्छ हैन, तब तब म आउनेछु। भगवान श्री कृष्णले अर्जुनलाई दिएको यो उपदेश हो हैन। अनि ग्लानिर्भवति भारत अभ्युत्थानं धर्मस्य तदात्मानं सृजाम्यहं भनेको चाहिँ म तब तब आउनेछु हैन। अनि परित्राणाय साधुनां विनाशाय च दुष्टताम हैन, यो चाहिँ म सज्जन, अब जसको चाहिँ कर्म राम्रो छ, जसको चाहिँ मन सफा छ, त्यो व्यक्तिहरूको सुरक्षाको लागि म आउनेछु हैन। परित्राणाय साधुनां विनाशाय च दुष्टताम हैन, म दुष्टहरूको विनाश गर्नका लागि आउनेछु। धर्म संस्थापनार्थाय हैन, धर्मको स्थापना गर्नका लागि आउनेछु। सम्भवामि युगे युगे, म युग युगमा जन्म लिनेछु। यो भगवान श्री कृष्णले हाम्रो अर्जुनलाई दिनुभएको उपदेश हो।
भगवद् गीता पढ्नुहुन्छ है?
म पढ्छु।
Thank you so much. धेरै धेरै खुसी लाग्यो आज तपाईँसँग बस्दा। मलाई यो अन्तर्वार्ताहरू धेरै भइरहन्छन्, तर यो अन्तर्वार्ता यस्तो भयो कि यो सुन्ने सबै म आफैले पनि लिइरहँदा चाहिँ जीवनमा एउटा यस्तो खालको प्रेरणा, यस्तो खालको एउटा तपाईँले मोटिभेट बनाउनु भएको छ। मलाई लाग्छ दर्शकहरूको लागि पनि त्यो फरक छ। आजको यो कथा, यो अन्तर्वार्ता निकै विशेष छ। यसको लागि धेरै धेरै धन्यवाद छ। अन्तिममा पनि यहाँले आफ्नो कुराहरू राखिसक्नु भएको छ। केही छ अरू जोड्नुपर्ने?
अरू जोड्नु पर्ने अब केही पनि छैन होइन। अन्तिममा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अब सुरुमा त तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। जे होस् मेरो अब राम्रो गतिलो शब्द नभए पनि होइन, तपाईँको मिडिया मार्फत होइन प्रस्तुत गर्ने मौका दिनुभयो, तपाईँको मिडियालाई पनि धेरै धन्यवाद दिन चाहन्छु, लगायत तपाईँलाई पनि। अनि दर्शकहरूले होइन हेरेर प्रतिक्रिया दिनुहोला अनि सबैजनाले अनि माया गरिदिनु होला, यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। अनि अन्तिममा चाहिँ सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् होइन, खुसी रहनुहोला होइन। जो व्यक्तिसँग रिस राग आरिस गरे पनि अब हामी सबै धरतीमा एक दिन मर्छौँ होइन, मर्ने नै हो। त्यही भएर जति हामी जीवनमा जिउँछौँ त्यो टाइममा चाहिँ तपाईँहरू खुसी भएर अरूसँग रिस राग आरिस होइन नराखिकन तपाईँहरूले आफ्नो जीवन जिउनु होला, आफ्नो कार्य गर्नुहोला भन्न चाहन्छु।